यो साना साना योजनाको फोहोरफार किन झन्झटिलो भयो भन्ने प्रसङ्गमा अब अहिलेका हाम्रो नयाँ सरकारले खरिद ऐन नै संशोधन गरेको कुराहरू छ। कसरी जान्छ खरिद ऐनमा आएका कुराहरूमै लिएर हामीले त्यो योजना फोहोरफार गर्नुपर्ने हुन्छ। अलिकति योजनामा कागजात पुगेन भने फेरि उपभोक्तालाई बेरुजी आउँछ, फेरि त्यो उपभोक्ताले बेरुजी दिन पर्यो भनेर फेरि त्यही कार्यालयमा एउटा उहाँहरूको नाममै बेरुजी रहन्छ। यो झन्झटिलो नमानिकन यो खरिद प्रक्रियाका कामहरूलाई हामीले बरु नबुझेका कुरा कार्यालयमा जाँदाखेरि के के सामान चाहिने हो भनेर टिपेर नदिनु कार्यालयको कर्मचारी के अरे हाम्रो कमजोरी हो भने हजुरहरूले त्यो टिपे अनुसारको कागजपत्र नबुझाउनु खरिद ऐनमै मापदण्ड भएको हुन्छ। त्यो हिसाबले झन्झटिलो भयो होला, यसलाई अब सकारात्मक हिसाबले लिनुपर्छ भन्ने मलाई लाग्छ। र अर्को कुरा रह्यो कर्सरको कुरा आइसकेको छ। सार्वजनिक जग्गाको कुरामा अहिले अध्यक्षज्यूले बोल्नुहोला। पर्यटन खेल भयो, यो फोहोर व्यवस्थापनका कुराहरूलाई पालिकाले पनि अबको नीति तथा कार्यक्रम र बजेट व्यवस्थापन गर्ने बेला आएको छ। यो फोहोर व्यवस्थापन मुख्य गरी हाम्रो मुख्य मुख्य जस्तै भोर्जुङ खोला, टुसे, घाचोकको बजार क्षेत्र, लाचोकको बजार क्षेत्र, खोरामुख, ल्वाङ, त्यस्तैमा अलिकति फोहोर व्यवस्थापन गर्नुपर्ने भएको छ। अब एउटा नीति तथा कार्यक्रममा हामीले यसलाई कसरी जाने भन्ने विषयमा ल्याउनेछौँ। र यो गाउँपालिकाले सिपमूलक कार्यक्रम गर्दा योग्यता चाहिने हो भन्ने विषयमा धेरै कुरा आएको छ। हामीले यो अहिलेको पोहोरसम्म हामीले के गर्थ्यौँ भने वडासित सिक्ने सहभागीको नाम लिस्ट माग्थ्यौँ भने अहिले हामीले माछापुच्छ्रे गाउँपालिकाको वेबसाइटमै विभिन्न 10वटा सिपलाई कोड गरेर हामीले सूचना प्रवाह गरेका थियौँ। त्यसको 15 दिने सूचनाभित्र आह्वान हुनुभएका मेलपा र यो महिला तथा बालबालिका शाखाबाट एकैचोटि हामीले सूचना प्रवाह गर्दा आवेदन परेका हाम्रा सहभागीहरूले तालिम लिनुभएको छ। अब यो सूचना पछि आएर जोडिन नपाएका सहभागीहरूको यो गुनासो हो जस्तो मलाई लाग्छ। किन भन्दा यो सूचना निकालिसकेपछि 15 दिनको सूचनामा सहभागी हुन नसक्नु त अब त्यसमा अब नागरिकै आफ्नै त्यो थाहा नपाएर हुनसक्छ, अब त्यो के कमजोरी हुनसक्छ, आफैले म गर्न पर्ने अवस्था आउँछ। र हाम्रो 10वटा सिपमूलक तालिम मध्येमा 3वटामा हाम्रो फर्म परेको थियो। 20 जनाभन्दा मुनिको तालिम दिन नपाइने एउटा मापदण्ड छ। 20 जनाभन्दा माथिमा ब्युटी पार्लरमा लगभग 65 जना, दुईटै निकायमा मेलपा र उसमा कफी बारिस्टामा नि हाम्रो त्यही 45 जनाको लगभग र सैलुनमा 23 जना गरेर हामीले त्यो कार्यक्रमहरू दिएका छौँ। सैलुन तालिम लिएकाले अलि धेरै तालिम लिन पाए हुन्थ्यो भन्ने गुनासो राख्नु भएको छ। यसलाई हामीले अब आगामी साल एडभान्स तालिमको विषयमा लगेर उहाँहरूलाई त्यो तालिमको एडभान्स तालिम दिनेछौँ। र तालिम एउटै व्यक्तिले पायो, अनुदान एउटै व्यक्तिले पायो भन्ने विषयमा यहाँ प्रश्नहरू आएका छन्। हामीले तालिम दिएकोलाई, आधारभूत तालिम दिएकोलाई एडभान्स तालिम दिने त्यो पक्कै नै दोहोरिने भयो। र अनुदानको विषयमा पशु पालेकै र कुनै कुनै अनुदान लिँदा नि त्यही गरिराखेकाले निरन्तर पाउँछ, नगरेकाले अनुदान पाउँदैन। त्यो विषयमा पनि हामीले अलि विचार गरेर बुझ्न पर्ने हो कि जस्तो मलाई लाग्छ। अरू त अब लगभग उसहरू प्रश्नहरू आएको छ। बाबुले एउटा बाल के अरे सञ्जालको एउटा भाइले राखेको कुरो प्रश्न एकदम राम्रो छ। खेल मैदानको कुरा अघि वडा अध्यक्षज्यूले भनिसक्नु भएको छ। र अरू घाँसहरूको वितरण अनुदानलाई पोहोर साल हामीले स्रोत साधन अलि सीमित हुने र कृषिमा अलिकति हामीले यो गोरु पालन अरू अरू कार्यक्रम थपेको हुनाले यो कार्यक्रम अहिले पाखाभरि यसै घाँस छ, खेत बाँझो छ भन्ने हिसाबले सोचियो। तर अब हामीले यसलाई पुनर्विचार गर्नेछौँ हजुरहरूको गुनासोलाई लिएर। र अर्को कुराहरू अब यो पशुपालन अनि तपाईँहरूको यो सङ्घीय बजेट अघि अब क्वेसन राख्ने हाम्रो आदरणीय नेता नै हिँडिसक्नु भएको रहेछ। यो ठुल्ठुला रकम ल्याउने बेला पालिकाले सिफारिस दिएन भने हाम्रो कमजोरी हुनेछ। सिफारिस लिएर र सिफारिस लिएर माग्न त अब हामी आएकै 79 सालदेखि त हजुरहरूले पठाउनु भएकै हाम्रा सङ्घीय सांसद, प्रदेश सांसदहरू हुनुहुन्छ। तर सङ्घीय सांसदबाट अहिलेसम्म माछापुच्छ्रे गाउँपालिकामा यो योजना पर्यो भनेर हामीले देखाउने ठाउँ अहिलेसम्म पाइएको छैन। अहिले पनि हामीले सङ्घीय सांसदलाई जिताएर पठाएका छौँ। उहाँले यस्ता मुख्य मुख्य कुराहरू, सडक र बहुवर्षीय योजनाहरूलाई हाम्रा सङ्घीय सांसदहरूले ध्यान दिनु भएन भने पालिकाको त एउटा छोटो बजेट हुन्छ, मर्मत सम्भार र सुशासन सेवा प्रवाह नै हो पालिकाको एउटा काम कर्तव्य भनेको। त्यसमा हामीले ध्यान दिनुपर्छ कि जस्तो लाग्छ। अब प्रदेशको बजेट पनि वितरण हुँदैछ, यसमा पनि हामी नागरिकले पनि चासो दिएर को कसको अब अलिकति उस पर्छ त्यही हिसाबले राजनीतिक दलसित जोडिएको छ, त्यही हिसाबले विकास ल्याउने हो कि भन्ने म अनुरोध गर्दछु। र अब यहाँ आएका कुराहरू सबै यस्तै यस्तै छन्। मैले दिन पनि
अलिकति तपाईँले नै दिनुपर्ने चाहिँ यो दुध अनुदान प्राप्त गर्ने बेलामा परेको अप्ठ्यारो र कृषि एम्बुलेन्स सञ्चालनको विषय चाहिँ।
ए अघि यस्तो छ, अब हामीले कृषि एम्बुलेन्सका कुरा त अहिले शाखा प्रमुखले पनि भनिसक्नु भएको छ। अब हामीले यो हाम्रा नागरिकहरूले उत्पादन गरेका तरकारीहरू कुहिएर गए भन्ने विषयमा न्यूनतम समर्थन मूल्यको एउटा कार्यविधि पास भएको छ। अहिलेको साल हामीले यो कार्यविधि पास भएपछि आगामीदेखि त निरन्तर दिने। यदि हाम्रो नागरिकले उत्पादन गरेका त्यो सूचकभित्र परेका तरकारीहरूको हामीले पालिकाले समर्थन मूल्य राखे भन्दा थोरैमा बेच्नु पर्यो भने पालिकाले त्यो मूल्य बराबरको पैसा दिने भनेर हामीले न्यूनतम समर्थन मूल्यको कार्यविधि पास भइसकेको छ र त्यो अनुसार नागरिकले तरकारीहरू उत्पादन गर्नुहुनेछ। र अर्को कुरा सङ्कलन केन्द्र, एउटा वडामा एउटा सङ्कलन केन्द्रको पनि कार्यविधि हामीले यहीँ केशव दाई नै हुनुहुन्छ, कृषिका सहकारीहरू सबैलाई बोलाएर हामीले धेरै छलफल गरेर यो यो विधामा यसरी राख्ने भनेर हामीले छलफल गरिसकेका छौँ र कार्यविधि बनिसकेको छ। र एम्बुलेन्स नभए पनि हामीले केही ढुवानी पर्सेन्ट पालिकाले बेहोर्ने, केही यही तरकारी बोक्ने गाडीहरूलाई अनुरोध गरेर उहाँहरूले लिएर गएर वितरण गर्ने व्यवस्था गर्ने कि भन्ने हामी एउटा समिति पनि बनेको छ। त्यो समितिले त्यही अनुसार अगाडि बढाएको छ। र यो कार्यविधि बनिसक्यो भने यसलाई निरन्तर जाने कुराहरूलाई हामीले कार्यविधि बनेपछि त निरन्तर जान्छ नै। पछि पछि पनि एउटा कार्यविधि बनाउनै अलि धेरै नयाँ भएको हुनाले र महानगरको हेर्दाखेरि धेरै भास छ हाम्रो गाउँपालिका र त्यो भूगोलको हिसाबले पनि त्यो कार्यविधि बनेकै छ। अब हामी यसलाई प्रक्रियामा लानेछौँ।
मैले किन दुधको अनुदान पाइनँ भन्ने उहाँको प्रश्न छ।
ए दुधको अनुदान यस्तो छ, अहिले पालिकाले हामीले दुधको अनुदान राखिएन। यही विषयलाई म अघि त्यहाँ भाइले भनेको विषयलाई जोड्छु। अहिलेसम्म हाम्रो 9, 10, 9 जनाले प्रश्न राखिसक्दा भाइले मेरो निजी फर्म भएको हुनाले मैले अनुदान पाइनँ भनेको कुरा स्वाभाविकै हो। त्यसको लागि एउटा मापदण्ड यही सहकारी भन्न भन्दा नि एउटा यो प्रदेशको मापदण्ड नै त्यही हिसाबको भएको हुनाले हो। र हाम्रो पालिकाले दुधको अनुदान 2 वर्ष भयो दिएको छैन है। फेरि अहिले हामीले दुई वर्ष पोहोर उद्योग चलाउने भनेर पैसा राखियो। सहकारीहरू यहाँ भन्दा एउटा एउटा व्यक्तिको चाहना हुँदा पनि यो उद्योग राख्नलाई आधा पैसा पालिकाले दिन्छ अनुदान, आधा कुनै संस्थाले म बेहोर्छु भनेर आउने संस्थाहरू नभएको हुनाले उद्योग राख्न नि सकिएन। पालिकाले मात्रै चाहेर नि हुँदैन, यो सबैले चाहनु पर्ने कुराहरू हो। र अहिले पनि हामीले दाना फ्याक्ट्री राख्ने कि भनेको त्यसमा पनि हाम्रो कुनै पनि म गर्छु भनेर सहकारीहरूले कुनै नआएको हुनाले हामीले त्यो पनि गर्न सकेनौँ। त्यो भएपछि दुधको अनुदान पोहोर प्रदेशले दिएको थियो। त्यसमा हामीले मैले पटक पटक अध्यक्षज्यू हामीहरू गएर प्रदेशको कार्यालयमा, कृषि कार्यालयमा मिटिङमा जाँदा नि व्यक्तिले पालेको दुधको पनि मूल्याङ्कन हुनुपर्छ र अनुदान दिनुपर्छ, तपाईँहरूले कार्यविधि संशोधन गर्नुहोस् भनेर मैले विभिन्न फोरममा कुरो राखेको छु। यो प्रदेशको कार्यविधिले गर्दाखेरि नपाइएको हो भन्ने जानकारी म दिन चाहन्छु। र अरू कुनै मसित जोडिएका
अझै छ यो, हुन त अहिले हाकिम साहबले दिनु पनि हुन्थ्यो होला, मैले बिर्सेछु अघि सोध्न। शिक्षक सरुवाको यो 4 महिना भइसक्दा पनि पछि फेरि उहाँहरूले शिक्षक किन नपाउने एउटा प्रश्न, अनि बोर्डिङलाई आइतबार बन्द नगरिदिनाले गर्दाखेरि विद्यार्थीहरू बोर्डिङतिर बढी आकर्षित भए भन्ने एकजना सरको प्रश्न छ।
हो ल, धन्यवाद। यस्तो छ, अब सङ्घीय सरकारको नीतिअनुसार आइतबार र शनिबार 2 दिन बिदा भयो। विद्यालयको सूचक हेर्दा 40 दिन विद्यालयमा घाटा पर्ने भयो।
त्यो संस्थागत विद्यालयले मेरो खर्च हामी बेहोर्छौँ भनेर खोलेकालाई हामीले बन्द गर भनेर त कि सङ्घले एउटा निर्देशन पठाउनु पर्यो संस्थागत विद्यालयका लागि। अब पालिकाले तिमीले खोला तिमी बन्द गर भनेर त हामी नै सङ्घको अर्डरमा हिँड्छौँ भने अब हामीले कसरी भन्ने? त्यो विषयलाई अब शिक्षा समितिको बैठक बस्दैछ, त्यही पनि हामी यो यहाँ आएको छलफल एकचोटि समितिमा राख्छौँ। अर्को कुरा के छ भन्दा म यहीँबाट एउटा कुरा भन्न चाहन्छु क्या, अघि हाम्रो शिक्षाको प्रतिवेदन पनि आएन। हाम्रा सामुदायिक विद्यालय भनेका विपन्न निम्न परिवारका छोराछोरीहरू पढ्ने विद्यालय हो। पालिकाले आर्थिक वर्ष 83-84 नहुँदै अहिले वैशाखबाट 6 कक्षाबाट 12 कक्षा पढ्ने विद्यालय विद्यार्थीहरूलाई खाजाको व्यवस्था गरेको छ, त्यो स्रोत नभए पनि जुटाएर। ती राम्रा कुराहरूलाई कसैले अलिकति फोकसै नगर्ने, प्रचारमै नजाने, यो नराम्रा नराम्रा अब गएका कुराहरूलाई मात्रै नागरिकले ल्याउने, हुन त हामीलाई सजग बनाउन नि होला। अब हामीले गर्न सक्ने कुरामा त अहिले एसईको रिजल्टले निकालेको हो। शिक्षा स्वास्थ्य क्षेत्रमा कति पालिकाले ध्यान दिएको छ, पूर्वाधारमा पनि ध्यान त दिएको छ, तर हामीले शिक्षा र स्वास्थ्यलाई कति ध्यान दिएर अहिले एसईको परीक्षामा सायद गण्डकी प्रदेशकै पहिलो पालिका होला 95.5 ल्याउने भनेको पर्सेन्ट। त्यो हिसाबले यो सरुवाको विषयमा यो दरबन्दी सरुवा गरेर विज्ञापन गर्न पर्यो भने त्यसको प्रक्रियाहरू लाग्छ र पालिकाभित्रैकै सरुवामा त हामी शिक्षा समितिको बैठक बसेर कार्यपालिकाले नै गर्न सकिन्छ। कतिपय पालिकाको दरबन्दी मिलान पनि एउटा समय हुन्छ के अरे, त्यो हिसाबमा हामीले त्यो मिलाउन सक्छौँ। सायद भाइले भनेको कुरा हामीले यो विज्ञापन सरुवा भयो होला, त्यो 35 दिनको सूचनामा परेन, फेरि अर्को सूचना खोल्दाखेरि समय लागेको हुनसक्छ मेरो ख्यालमा। र
अर्को एउटा प्रश्न फेरि, यो गाउँपालिकाले बिना दर्ता सञ्चालन भएका व्यवसायीमाथि अनुगमन चाहिँ गरेन, अनि जो दर्ता भएका छन् उनीहरूलाई करमाथि कर लाएको लाई छ, दर्ता नभएको मालामाल भए, यसबारे अलिकति ध्यान दिनु पर्यो भन्नुभएको छ।
यस्तो छ, अनुगमन त हाम्रो प्राय अब संस्थागत अनुगमन र हाम्रा नागरिक पनि के छ भन्दा ऋण चाहियो भने दर्ता गर्न आउनुहुन्छ, व्यवसाय राखेर कतै लोन झिक्न पर्यो भने, नत्र भने हामीले यसो उसो गरेको छ धेरै छैन भन्ने अनुगमन त हामीले लगभग असोजका दसैँ तिहारतिर गर्ने गरेका छौँ। संस्था दर्ताको विषयमा पालिकामा आउने संस्था दर्ता गरेका हाम्रा उल्लेखित अब संस्था दर्ता शाखा नै छ, त्यही हिसाबले अगाडि बढेको छ। व्यक्तिगत यसरी समूह नै बनाएर अनुगमन नगरे पनि हामीले स्वास्थ्य, फार्मेसी, लागु औषधका कुराहरू, बजार अनुगमन गरेका छौँ। जाँदाखेरि हजुरहरू दर्ताको प्रक्रियामा आउनुहोस्, हजुरहरूकै सुरक्षा हो भन्ने पनि हामीले भनेका छौँ। अब त्यो नागरिकहरूलाई जति उही आफूलाई आवश्यकता पऱ्यो, अहिले घर नक्सा पासको कुरा त्यस्तै छ क्या, यहाँ सुनाउनै पर्ने। आफूलाई त्यो घर ब्याङ्कमा राख्नु पऱ्यो भने त्यो हाम्रो के अरे घर नक्सा पास अभिलेखीकरण 3 चोटिसम्म खुलाउँदा नि आउनु भएन। त्यो अभिलेखीकरण बन्द भएपछि ल मेरो घर नक्सा पास गर्नु पऱ्यो, अभिलेखीकरण अब अहिले खुलाइहाल भनेर झगडा गर्न आउनुहुन्छ। यो कसरी बुझ्ने? अब यसको मूल्याङ्कन हजुरहरूले गर्नुहोस्, आवश्यक परे आउने, आवश्यक नपरे नआउने। यो अभिलेखीकरणका कुरामा अहिले राज्यले पनि एउटा नीति ल्याएको छ, अव्यवस्थित घरबासहरूका कुरा, यो घर बनाएका मापदण्डका कुराहरू, घर नक्साका पासका कुरा, राजस्व सङ्कलनका कुराहरू। अब हामीले यति कुरा गर्छौँ, राजस्व सङ्कलन त्यही राजस्व दिनपर्छ भनेर दर्ता प्रक्रियामा नआउनु भएको त हो नि व्यवसायहरू। राज्यका लागि राजस्व पनि तिर्न तयार हुनु पर्यो र राज्यका सेवा सुविधा लिन पनि तयार हुन पर्यो भन्ने नागरिक र पालिका वडासित त्यो दुईतर्फैकै कर्तव्य हो जस्तो मलाई लाग्छ।
यो महेन्द्र मावि खेल मैदानको स्ल्याब भाँचिएको कुरा चाहिँ एकदमै धेरै प्रश्न आइरहेछ।
यस्तो छ, त्यो स्ल्याब हामीले त्यो कुलो ढाक्ने हिसाबले त्यो 3 इन्चको स्ल्याब दिएको, त्यही माथि त्यो हाम्रो ग्राउन्ड सम्झाउँदाखेरि डोजरहरू हिँडाइदिएछन्। त्यो डोजरले हिँडाउँदाखेरि त्यो भाँचिएकै हो। एक त त्यसको पहिल्यै मूल्याङ्कनमा पनि अलिकति गुणस्तरीय काम नभएर धेरै पैसा घटेको पनि छ। तपाईँहरूले हेर्न चाहनुहुन्छ एस्टिमेटमा हामीले त्यो 100% पैसा दिएका छैनौँ, उतिखेरै चर्केर भत्किएका कुराहरू घटाएर दिँदा उपभोक्ता र पालिकाको योजना शाखामै घम्साघम्सी पनि परेको अवस्था थियो। वडा अध्यक्ष स्वयं यहीँ हुनुहुन्छ, अनुगमन समिति आफै पनि हुनुहुन्छ त्यहाँ। र पछाडिचोटि एक दुईवटा स्ल्याबहरू त्यो डोजरले भत्काएको हुनाले भत्काएकै हो, त्यो हाम्रो चर्केको हो। त्यो चर्केकोलाई अब के भएको रहेछ फेरि पनि हेरेर त्यसको हेरौँला।
तर पहिला हामीहरू 100% काम राम्रो नभएको हुनाले हाम्रो योजना हेर्न सक्नुहुन्छ हजुरहरूलाई कुनैलाई इच्छा छ भने हामीले त्यो फोरफार गर्दै त्यो बिग्रिएका कामलाई कटौती गरेर राम्रा कामलाई मात्रै भुक्तानी गरेको छ।
यो लाचो कालीमाटीबाट जुन बग्ने भलबाडी छ त्यो चाहिँ निजी खेतमा गयो, यो चाहिँ अलिक सम्बोधन गरिदिनु पर्यो भन्ने छ।
के अरे कालीमाटी भारथर गयो कि त्यो भारथरमा कालीमा काली के छ?
लाचो कालीमाटी भन्ने त मैले ठ्याक्कै यो किलेमा रहेछ, हिजो बेलुका मैले अध्यक्षज्यूसँग सोधेँ, यो किलेको त्यो माथि त आएको त्यो लाचोक त झरेको पानी साँच्चै खेतबारीमा गएको छ।
हो।
अब यसको लागि अब आज मात्र हामीसँग खबर आइसकेको थिएन, अब बल्ल आज थाहा भयो। अब त्यसको लागि हेरौँला र के गर्न सकिन्छ, पालिकाले गर्न सक्ने कुराहरू गर्छौँ।
हुन्छ, धेरै धन्यवाद छ।
धन्यवाद।